नमस्कार, मध्यान्ह राष्ट्रिय दैनिकमा छापिएका आजका प्रमुख समाचारमा तपाईलाई स्वागत छ। म सुरेश पौडेल। आजको मध्यान्ह राष्ट्रिय दैनिकमा निमिष झाले फ्रन्ट पेजमा लेख्नु भएको छ, शिक्षकका माग सम्बोधन गर्ने गरी ल्याइयो विधेयक, जिल्ला शिक्षा कार्यालय नरहने, आन्तरिक प्रतिस्पर्धाबाट 60 र खुल्लाबाट 40% शिक्षक नियुक्त, प्रधानाध्यापक प्रदेशबाट प्रतिस्पर्धामा चयन, निजी विद्यालयलाई छात्रवृत्तिमा कडाई गरिने, शिक्षकको सरुवा 5 देखि 7 वर्षमा मात्र हुने, शिक्षकको आवधिक बढुवा, एसईई परीक्षा नहुने, के छ नयाँ प्रावधान? माध्यमिक शिक्षा परीक्षा एसईई खारेज गर्ने प्रस्ताव सहित प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धमा गठित संसदीय उपसमितिले प्रतिवेदन पेश गरेको छ। उपसमितिका संयोजक छविलाल विश्वकर्माले आइतबार समितिका सभापति अमरबहादुर थापालाई प्रतिवेदन बुझाएका हुन्। जानकी पाठकले मध्याह्नका लागि लेख्नु भएको अर्को समाचार छ, बागमतीका मेयर थापा विरुद्ध एकपछि अर्को मुद्दा, भरततालमा 30 करोड भ्रष्टाचार गरेको आरोप। सर्लाहीको बागमती नगरपालिकाका निलम्बित मेयर भरतकुमार थापा विरुद्ध फेरि भ्रष्टाचार मुद्दा दर्ता भएको छ। भरतताल निर्माणमा अनियमितता गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार थापासहित 6 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। मध्याह्नका लागि जीवन शर्माले लेख्नु भएको अर्को समाचार छ, काङ्ग्रेसमा 3 गुट, समयमै नेतृत्व पहिचान गर्न देउवामाथि 6 नेताको दबाव, शेखर गगन जुधाएरै आफ्नो पक्ष बलियो बनाउने देउवा रणनीति। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसमा 3वटा गुट देखिन थालेका छन्। पार्टी स्थापनादेखि नै 3 जना नेताबीच फरक दृष्टिकोणसहितको समन्वयात्मक अभ्यास गर्दै आएको काङ्ग्रेसमा केही वर्षदेखि दुईवटा बलियो गुट देखिँदै आएको काङ्ग्रेसमा अहिले 3 गुटबीच प्रतिस्पर्धा हुने देखिएको छ। आजको वैदेशिक रोजगार विशेषमा रहेको छ, वैदेशिक रोजगार व्यवसाय कोषको रकम दुरुपयोग भएको महालेखाको निष्कर्ष। संवैधानिक निकाय महालेखा परीक्षकको कार्यालयले वैदेशिक रोजगार व्यवसाय कोषको रकम दुरुपयोग भएको बताएको छ। कार्यालयले आफूलाई राष्ट्रपति समक्ष बुझाएको आफ्नो 62औं प्रतिवेदनमा कोषको रकम उद्देश्यअनुसार खर्च नगरिएको उल्लेख गरेको छ। अब लागौं मध्याह्न राष्ट्रिय दैनिकमा रहेका भित्री पृष्ठका मुख्य समाचारका शीर्षकहरूतर्फ। रवि लामिछानेको मिसिल झिकाउन पोखरा उच्च अदालतको आदेश। सर्लाहीबाट इस्तियाक अहमदले लेख्नु भएको अर्को समाचार छ, सर्लाहीमा 2 जनालाई सुँगुरको खोरमा थुनेर कुटपिट, दोषीमाथि कारबाहीको माग। सगरमाथा संवाद सम्पन्न, 25 बुँदे कार्य आह्वान जारी। भक्तपुर अस्पतालमा सिटी स्क्यान सेवा सुरु, डोल्पाका यार्सा पाटनमा आजदेखि यार्सा सङ्कलन गर्न पाइने। आजको मध्याह्न सम्पादकीयमा रहेको छ, नेकपा माओवादी केन्द्रको स्वागतयोग्य अभियान र प्रतिबद्धता। विचारमा शेरजङ बहादुर चन्दले लेख्नु भएको शीर्षकमा अर्थतन्त्रमा एआईको प्रभावको चिन्ता विचार प्रकाशित भएको छ। त्यसैगरी खगेन्द्र पौडेलले लेख्नु भएको छ, आइटीबाट नेपालले कसरी लाभ लिने भन्ने पनि विचार प्रकाशित भएको छ। रुकुम पूर्वबाट बालाराम शेर्पालीले मध्याह्नका लागि लेख्नु भएको छ, रुकुम पूर्वमा हिमालय टुरिस्ट हबको नयाँ परिचय। सुनौलबाट रेशम अधिकारीले लेख्नु भएको समाचारको शीर्षक छ, विद्यालयको करेसाबारी, दिवा खाजामा ताजा तरकारी। सुर्खेतबाट कुलेन्द्र शाहीले आन्तरिक आय बराबरकै बेरोजु शीर्षकमा समाचार लेख्नु भएको छ। त्यसैगरी आजको मध्याह्न मनोरञ्जनमा रहेको छ, कतारमा पशुपति, शर्मिला र रामचन्द्रको धमाका। आजको आर्थिक विशेषमा छवि सापकोटाले लेख्नु भएको भन्सार बढ्ने सङ्केतले इभी भित्र्याउन व्यवसायीलाई भ्याइ नभ्याइ भन्ने शीर्षकमा समाचार छ। हवस् त, आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न, सुन्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna news र युट्युब च्यानल मध्याह्न टिभीमा जान सक्नुहुनेछ। धन्यवाद।